बाबालाई त्यसको सिलसिलामा अलिक गहिरो बिरामी भयो, गाह्रो भयो उहाँलाई। अनि पाल्पा लगेँ, पोखरा लगेँ, मणिपाल लगेँ। त्यस्तो गर्दै गर्दै पछि मैले थाहा पाएदेखि बिरामी नभएको बाबा एकैचोटि बिरामी भयो, एकैचोटि छोडेर जानुभयो आमालाई। त्यसको ठ्याक्कै भाइको बिहा उम्किएर शनिबारमा उम्किएछ भने अर्को शनिबारमा आमा बित्यो। हामी त हिजो ठुलो भत्रा आज कान्छा भत्रा राँगाको टाउको खसीको टाउको पुरै फ्राई गरेर त्यो खाइरहेको छु, सबैजना छ, यति रमाइलो भएको छ, तिमी मात्रै छैन, अलिकति तिमी छैन नरमाइलो भएको छ भने आमाले लोसरमा आउँछु नि भनेर गयो होइन। लोसरमा आउँछु हामी त दुवैजना दिदीबहिनी नै आउँछ, आमाको एउटै मात्रै बहिनी छ, आउँछु भनेर त्यहाँबाट मैले बरमबाट गाडी चढेर लाँदा सुन्धारातिर जाँदा मलाई त उयो धरहरामा त बेसरी चढ्न मन लाग्छ कान्छी भनेको थिएँ आमाले होइन। कताबाट आयो काल उडेर लाग्यो मेरो बाउ आमा चुडेर रुन परोस् दैव तँलाई नि। कहाँ छौ बाबा कहाँ छौ आमा। फोन गर्दा तिमी आएनौ, हामी यहाँ कति रमाइलो गरिरहेछ, तिम्रै जागिर ठुलो भयो, भोलि पर्सि म मऱ्यो भने तिमीलाई आउँछु भन्दा नि पाउँदैन भने त्यो मेरो एकदम दिमागमा छ, त्यो रहिरहन्छ मेरो जतिखेर पनि म त्यो सोच आउँछ क्या, म किन गइनँ भन्ने मलाई एकदम ठुलो त्यो मनमा अड्किएको छ। त्यो तलबै नआउने, हामी त त्यही तलबमा खाने बस्ने होइन, त्यस्तो हुन्थ्यो। दुःख छ, अब किन लाग्यो होला यो क्षेत्रमा भन्नेतिर पनि पुगेको थियो मेरो मन।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी फरक फरक प्रस्तुतिको साथमा आज पनि हाजिर भइसकेका छौँ। सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत यहाँहरूले हेर्न सक्नुहुनेछ नेपाली कलाकारिता क्षेत्रसँग सम्बन्धित कलाकारहरूसँगको कुराकानी। यति बेला यहाँहरूले नजिकै देखिरहनु भएको छ आदरणीय गायिका भिमकला गुरुङ, उहाँसँगको अन्तरङ्ग कुराकानी यहाँहरू माझ म प्रस्तुत गर्दैछु। हामी छोटो मिठो रूपमा मात्रै प्रस्तुत हुनेछौँ र त्यो छोटो मिठो रूपका प्रस्तुतिहरूबाट यहाँहरूले अथाह जानकारी लिन सक्नुहुनेछ र नेपाली गीत सङ्गीतको विषयमा पनि धेरै कुराहरू सिक्न सक्नुहुनेछ जो यहाँहरू नेपाली कलाकारिता क्षेत्रमा लाग्ने सोचाइमा हुनुहुन्छ भनेदेखि। भिमकला दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
आराम हुनुहुन्छ?
आरामै
आज कताबाट ठ्याक्कै संयोगवश भेटघाट भयो है हाम्रो।
हो त नि, आज म पनि यता कतै दरखानेमा जुटेको थिएँ, त्यतैतिर हजुरसँग भेट भयो।
यो पहिले पहिलेको समयको तुलनामा अहिले यो वर्ष अथवा यो गएको वर्ष केही वर्ष यता महिनौदेखि दर खाने प्रथा अलिक कम भएको छ है अहिले।
हजुर होला, अब दरखाने पनि त्यो चेलीबेटी जब तिज आयो कि चेलीबेटीले दरखाने, पार्टी प्यालेसमा गएर दरखाने होइन, आफ्नै आफ्नै घरमा मनाउने तरिका छ, त्यो पहिल्यैदेखिको रीतिरिवाज हो कि भन्छु म।
त्यो रीतिरिवाज त हो नै, तर पनि हामीले दर खाने भनेको चाहिँ सीमित समयलाई मात्रै लिन सक्छौँ। पहिलेका तुलनामा अहिले त्यो विकृति त माइनस भएको छ, नत्र भनेदेखि पार्टी प्यालेसतिर यति बेला चाहिँ बेसरी चाहिँ चकाचक भइसक्थ्यो के दर खाने क्रम चाहिँ सुरु भइसकेको हुन्थ्यो होइन, चलिरहेको हुन्थ्यो। त्यसको तुलनामा चाहिँ आम नेपालीहरू सचेत हुनुभएको हामीले मनन गरेका छौँ। यो प्रसङ्ग मात्रै जोड्न खोजेको। भिमकला दिदीको साङ्गीतिक यात्रा कहिलेदेखि शुभारम्भ भयो?
मेरो साङ्गीतिक यात्रा भनेको 2059 60 सालबाट सुरु भयो मेरो होइन। गाउने रहर त अलि सानैदेखि थियो, अब त्यस्तै हो। अब गाउँघरमा एउटा काम गर्नु पर्थ्यो, किसानीको छोरी होइन। गाउँमा त पहिला पहिला काम नगरी खाना नपाइने, बाउ लहरो भएर के गर्नु, बाउ त इन्डियन आर्मी थियो नि, तर खाना नपुग्ने, बारी यति धेरै बारी थियो, काम गर्नु पर्थ्यो।
हजुर।
त्यही कारणले पनि म अलिक पछाडि भएँ होइन। गीत सङ्गीत त धेरै मनपर्ने मान्छे हो म होइन, सानैदेखि रेडियो सुन्ने गर्थेँ। अनि आमाले भन्ने गर्थे कि तिमीलाई म काममा गइसकेँ भने आमा मेरो रेडियो बोकेर आउनुहोस्, बाबाले ल्याइदिनु भएको थियो मलाई इन्डियाबाट आउँदा, यत्रो रेडियो थियो होइन।
इन्डियाबाट।
अनि मैले चाहिँ रेडियो बोकेर जाने, अथवा मैले बिर्सिएछ भने आमा मेरो रेडियो लिएर आउनुहोस् है, म गीत सुन्ने भन्ने गर्थेँ मैले। र तिमी त बाबै किन होला जता पनि रेडियो दियो, धेरै गीत सुन्ने गाउने मान्छेहरू दुखी हुन्छ अरे भन्ने गर्थेँ। आमाको वचन मेरो यो मनमा छ।
भनेपछि 2060 सालबाट चाहिँ औपचारिक रूपमा चाहिँ साङ्गीतिक यात्रा शुभारम्भ गर्नुभयो। अहिले पनि निरन्तर रूपमा यसै क्षेत्रमा समर्पित हुनुहुन्छ होइन। 2060 सालमा तपाईँ कति वर्षको हुनुहुन्थ्यो दिदी?
2060 सालमा त म 25 वर्षको।
ए उमेर जोडजाड गर्नु खोजेको कि सिधै नसोध्नु भनेर भन्छन् लेडिजहरूको उमेर है। 60 र 16 कति 25 वर्षको हुनुहुन्थ्यो है, अहिले त लगभग त धेरै वसन्त पार गरिसक्नु भएको छ है।
धेरै धेरै जान्यो हजुरले।
सिधै सोध्नु भएन नि, महिलाको उमेर चाहिँ नसोध्नु रे, पुरुषको जागिरको तलबको चाहिँ नसोध्नु रे के,
सिधै भएन भनिदिएँ 40को हाराहारीमा छु भनिदिएँ मैले,
यो थाहा भइगयो त। 60 सालमा 25 वर्ष हुनुहुँदो रहेछ, अहिले चाहिँ अब 76 साल लागिसकेको छ होइन, 41 वर्ष भइसक्नु भएछ।
चिन्ता नगरेर। अनि
41 वर्षको यो उमेरसम्म आइपुग्दाखेरि नेपाली गीत सङ्गीतको क्षेत्रलाई कसरी बुझ्नु भएको छ?
नेपाली गीत सङ्गीतको क्षेत्रलाई मैले कसरी बुझ्छु भने त्यो आफ्नो आफ्नै तरिका होला होइन। मैले त गीत सङ्गीतलाई त म एउटा दुःखमा सुखमा साथ दिने, जस यही क्षेत्रमा, यो क्षेत्रमा नलागेको भए के हुन्थ्यो होइन। यदि लागियो क्षेत्र, यो गीत सङ्गीत यस्तो रहेछ भनेर बुझियो र कतै केही पऱ्यो भने गीत बजाएर सुन्ने गर्ने होइन।
एउटा सुख र दुःखको साथी गीत सङ्गीतलाई यसरी बुझ्नुभयो यो समयसम्म आइपुग्दाखेरि होइन।
मैले यसरी बुझ्छु।
यहाँले यही क्षेत्रप्रति आकर्षित हुनुमा कसरी प्रस्ट्याउनुहुन्छ आम दर्शकहरूलाई? यो क्षेत्रमा के देख्नुभयो? अहिले व्यावसायिकता छैन, पहिलाको जस्तो अडियोको समय अहिले छैन। 60 सालमा पनि लगभग लगभग न्यून स्थिति थियो, अडियो बिक्ने केही मात्रामा थियो होइन।
छैन छैन। हजुर
लगभग 63-64 तिर म सञ्चार माध्यममा रहँदाखेरि र त्योभन्दा पहिलादेखि पनि गीत सङ्गीतको क्षेत्रलाई बडो चाहिने नजिकबाट निहालेको छु होइन। गीत सङ्गीतको क्षेत्र दिन प्रतिदिन धराशायी बन्दाखेरि र 60 सालबाट 76 सालसम्म आइपुग्दाखेरि गायिका भिमकला गुरुङको नेपाली गीत सङ्गीतको क्षेत्रप्रति एउटा सशक्तता के को लागि?
म यो क्षेत्रमा सुरुमा त मलाई त एउटा गीत गाउने रहरमै लागेको थिएँ म होइन, लागेको थिएँ। गीत गाउँछु, अरू अरूको गीत सुन्दा रेडियोमा सुन्दा मैले पनि त्यो रेडियोभित्र गएर मेरो स्वर सुन्न पाए के हुन्थ्यो होला, त्यो तरिकाले बुझ्थेँ मैले। अहिले आएर के बुझ्न थालेछु भने अब यता गयो उता गयो, अब आज हिँड्यो भोलि हिँड्यो, अलिअलि बुझ्दै जाँदो रहेछ। यो लोकगीत भनेको नै आफ्नो हाम्रो देशको एउटा कला संस्कृति जगेर्ना गर्नु रहेछ होइन। आफ्नो गाउँ अनुसार ठाउँ अनुसारको गीत हुन्छ होइन। के अरे जात जातिको अनुसार आफ्नो कला हुँदो रहेछ, त्यसरी बुझ्छु मैले। र सकेसम्म चाहिँ आफ्नो गाउँठाउँकोतिरको कस्तोको गीत छ, जस्तै घाँटो गीत, सोरठी होइन, आफ्नो आफ्नो अब यो काठमाडौँवासीको नेवारीहरूको छुट्टै छ होइन।
हजुर।
त्यो चाहिँ त्यसरी मासियो भने के अरे के हुन्छ होला, नमासिए हुन्थ्यो होइन। आफ्नो मेरो गाउँमा पनि मादले गीत नाच्छ, बाजा बजेले, मेरो दाईहरूले, मेरो बाबाले पनि गाउनुहुन्थ्यो होइन। त्यो गीत चाहिँ उहाँ गाउँमा मात्रै सीमित छ। घाँटो पनि सती घाँटो नाच्ने गर्थे, त्यो पनि अहिले अलि छोडे, त्यो गुरुआमा समात्नु पर्ने भएर होइन। त्यो अरू यो साँच्चीकै मासिन्छ कि भनेर मलाई पिर लाग्छ। मलाई यो सिकेर मैले ल्याउन सकिए के हुन्थ्यो होला जस्तो लाग्छ। तर यो घाँटो गीतहरू भनेको चाहिँ, मादले गीतहरू भनेको चाहिँ गुरु हुन्छ होइन, गुरुहरूसँग सिक्नुपर्छ। यदि हामीले यो राम्रोसँग सिकेन भने घाँटो नाच्दा नाच्दै घाँटो साह्रै मरेको हुन्छ, मरेको अवस्था हुन्छ, यो सती घाँटो त्यस्तो हुन्छ। त्यही भएर अलिकति त्यतातिर चाहिँ केही भयो भने के गर्ने होला भन्ने मेरो मनमा लाग्छ।
यहाँको प्रस्ट्याइको मतलब भनेको चाहिँ नेपाली गीत सङ्गीतको क्षेत्रमा व्यावसायिकता खोज्नुभन्दा पनि आफ्नो कला संस्कृति मौलिकताको जगेर्नार्थ हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गरौँ नै भन्ने हो होइन?
हो, अब कला क्षेत्रमा लागेर त अब कमाउनेले त कमाइरहेछ नि टन्नै होइन, मैले पनि कमाउँछु। अब कार्यक्रमहरू जाँदा पैसा पाउँछ आफूले, आफू आफ्नो पारिश्रमिक त पाउँछ। त्यसको अलावा पनि यो हाम्रो पहिल्यैदेखि जिजु बाजे पालादेखिको चलिराखेको संस्कृति, कला संस्कृतिको गीतहरू, पुरानो पुरानो गीतहरू नमासियोस् होइन। त्यो गर्ने मान्छे कोही आओस्, जस्तै मैले गर्न नसके पनि अरू कोहीले गरोस् होइन, मलाई त्यस्तो लाग्छ। त्यो कमाउने धन्दातिर मात्रै अब कहिले पनि त्यतातिर मेरो मन लागेन।
दिदीको 2060 सालमा औपचारिक रूपमा साङ्गीतिक यात्रा शुभारम्भ गर्नुभयो, गीत रेकर्ड गर्नुभयो। सबैभन्दा पहिला चाहिँ कुन सञ्चार माध्यममा बजेको थियो याद छ?
सबैभन्दा पहिले चाहिँ याद छैन भाइ, छैन।
याद छैन है। जे होस्, पहिलोचोटि सञ्चार माध्यमबाट आफ्नो गीत सुन्दा
पछिको गीत सुनेको चाहिँ गोर्खा एफएम, अनि नयाँ बजारको कुन एफएम हो
बागमती
त्यतातिर बज्यो, इमेजमा बज्यो होइन। अनि यो सभागृहमा छ कुन एफएम हो,
मेट्रो एफएम,
मेट्रो एफएम, उहाँ त्यहाँबाट बज्यो।
रेडियो मिरमिरेमा किन बजेन तपाईँको गीत?
त्यो बेलामा मैले भन्ने गरेको छु, मैले नजानेर नबुझेर होइन, जहाँ धाउनु पर्दो रहेछ मलाई कसैले पनि भनेन। पछि पछि मैले अब जतासुकै छ जतासुकै दिनुहोस्, मैले त के लाग्यो भने त्यसरी जाने बेलामा के गर्नुपर्छ भने अरूसँग पनि सोधेँ होइन। पछि पछि यसो बुझे गएर दर्ता गर्नुहोस् होइन, तपाईँको गीत दिनु उहाँले बजाउनुहुन्छ भने। त्यही
हामीले त्यही त, हामीले धेरै गुनासाहरू सुनिरहेका हुन्छौँ कलाकारहरूबाट, सञ्चार माध्यममा गीत बजेन भनेर, तर सम्बन्धित कलाकारहरूबाट गीत नै प्राप्त भएका हुँदैनन्। त्यो कारणले गर्दाखेरि पनि मैले यो प्रसङ्ग जोड्न खोजेको हुँ, किन बजेन भनेर। म आफै पनि रेडियो मिरमिरेमा कार्यरत छु विगत 12 वर्ष यता नियमित रूपमा नेपाली गीत सङ्गीतको क्षेत्र श्रीवृद्धिका लागि आफ्नो तर्फबाट भूमिका निर्वाह गरिरहँदाखेरि यस्ता गुनासाहरू मैले कैयौँ सुने। अहिले पो प्रविधि छ, पहिला जस्तो छैन, इन्टरनेटको त्यति साह्रो अब विकास थिएन, मेलबाट गीत आउँदैन थिए, युट्युबको लिङ्क आउँदैन थिए, अडियोको माध्यमबाट अथवा सिडी डबिङ गरेर पुर्याउनु पर्ने स्थिति हुन्थ्यो होइन, प्राप्त नै नभइसकेपछि बजाउने कुरो भएन। ठिक छ, अहिलेसम्म कतिवटा गीत गाइसक्नुभयो दिदी?
अहिलेसम्म त मैले धन्न धेरै त नभनौँ होइन, मैले मेरो गीतमध्ये त मैले 6-7 गरेँ र अरूको जस्तै त्यसलाई पनि व्यवसाय भन्दो रहेछ, अलिकति पैसा लिएर गाउनेलाई होइन, त्यो पनि गाएँ मैले। धन्न धन्न 2 दर्जन मात्रै पुग्यो होला।
2 दर्जन गीत चाहिँ आफ्नो अनि अरूको गरेर गाउनु भएको छ होइन। यो गीत सङ्गीतको क्षेत्रमा लाग्नु अगाडि कुनै पनि औपचारिक साङ्गीतिक शिक्षा लिनुभयो अथवा त्यही एउटा रहनसहन, त्यही एउटा टिपिकल आवाजलाई यो क्षेत्रमा परिचित गराउँदै हुनुहुन्छ आजसम्म पनि?
यो लाग्नुभन्दा, यो क्षेत्रमा लाग्नुभन्दा पहिला त मैले सिकेन, के पनि जानेको थिएन होइन। आएँ पोखरामा आएँ, देउराली कार्यक्रममा गएँ, अनि अग्रज दाई पुरुषोत्तम नेउपाने हुनुहुन्थ्यो, उहाँसँग उभिएर यसरी नै गीत गाएँ, आफ्नो जस्तो थियो त्यस्तै स्वर, टिपिकल स्वर होइन, गाएँ, दोहोरीमा गाएँ। अनि पछि काठमाडौँ आएर बर्मलमा बसेँ, बेलुका दोहोरी गाउने, बिहानै चाहिँ एउटा यसरी सिक्नुपर्छ तिमीहरूले गीत गाएपछि भनेर बाटो देखाउने चाहिँ उदिराम सर हुनुहुन्थ्यो होइन। उदिराम सरले नै त्यहाँ मलाई यताउता कोठा खोजेर राखेर यसरी सिक भिमकला, तिम्रो स्वर मिठो छ, अलिअलि सुर थाहा पाउनुपर्छ प्रोग्रामहरूमा हिँड्ने गर्दा भनेर सरले भन्नुभयो। र म उहाँको उदिराम सरको मार्फत उहाँ रिमामा चाहिँ डान्स डाइरेक्टर हुनुहुन्थ्यो, सर हुनुहुन्थ्यो होइन। अनि उहाँसँग मैले डान्स पनि सिकेँ 3 महिना। त्यो सँगसँगै मैले सारेगामा पनि त्यहाँ सिकेँ, धन्नै 1 वर्ष जति सिकेँ।
पछि एक वर्ष जति औपचारिक साङ्गीतिक ज्ञान लिएर आज
त्यो सुरुमा स पनि भन्न नजाने, त्यो सारे साबाट माथिको ससम्म जाँदा सुर नलाग्ने होइन, आउँदा पनि सुर नलाग्ने
त्यो औपचारिक शिक्षा लिनु पूर्व कुनै गीत रेकर्ड गर्नुभएको थियो कि थिएन?
थियो। कसरी गरेँ म फेरि त्यो यादै भएन थियो।
कुन गीत गाउनुभएको थियो?
मैले पोखरामै गाएँ एउटा भजन गीत होइन। एउटा म कला क्षेत्रमा जुन 60 साल 79 सालमा आएँ, गीत गाउन थालेर म 2 महिना 3 महिनामै गीत रेकर्ड गरेँ मैले होइन, गाउने मौका पाएँ। एउटा भीम गुरुङ दाई उहाँ पर्वतको हुनुहुन्छ होइन, अहिले उहाँ युके लाउरे हो, अहिले उहाँ हङकङमा हुनुहुन्छ। उहाँ दाइले म गीत गाइराख्ने बेलामा उहाँ आउनुभएछ बेलुका, अनि भिमकला गुरुङको स्वर त साह्रै मिठो लाग्यो, मेरो गीत त उहाँले गाउनुपर्छ भनेर पार्वती जीसी र मैले तिमी त्यो बेलामा ए साइड गाउने पनि थाहा छैन, बी साइड गाउने पनि थाहा छैन, त्यो अहिले मलाई यति याद हुन्छ कि तिमीले ए साइड गाऊ बहिनी, तिमी ए साइड गाउने कि बी साइड गाउने भने मलाई होइन। छोडिदेऊ दाइ म बी साइड गाउँछु भने क्या, पार्वती जीसीले ए साइडमा गाएँ, ए साइडमा गायो भए त हुन्थ्यो नि मैले।
ए अँ, त्यही त, पहिलाको समय भनेको यस्तो चलन चल्ती पनि थियो कि अलिकति राम्रो चलेको कलाकारको आवाजलाई चाहिँ साइड एमा राखेर गीत बेच्ने प्रथा पनि थियो के?
प्रथा पनि थियो, त्यो कारणले भन्दो रहेछ दाइले होइन, मैले बुझेन। अब म त भर्खर कलाकार क्षेत्रमा लागिरहेको छु, ए साइडमा गाउने मान्छेको हो बी साइडमा गाउने त्यस्तै त होला नि दाइ भने मैले त होइन, छोड्दै म बी साइडमा गाउँछु, फेरि बी साइडको गीत मलाई मनपर्ने।
ए अँ,
अनि तुलुङकोट अग्लो भिर भन्ने त्यो भाका मैले बिर्सिएँ होइन, त्यो गीत थियो। अनि त्यहाँबाट त्यो बेला मलाई कुनै सारेगामा सिकेन, कुनै सारेगामा यो सुर यहाँबाट यो एफ भनेको यो, जी भनेको बी भनेको के हो के पनि थाहा छैन क्या। त्यत्तिकै त्यो दुईवटा गीत मैले रेकर्ड गरेँ। पछि काठमाडौँ आएर पनि एउटा गीत रेकर्ड गरेपछि बल्ल मैले सारेगामा सिकेको
यो क्षेत्रमा यसरी निरन्तरता दिँदाखेरि एउटा स्मरणयोग्य दुःखदायी क्षणको कुनै सामना गर्नु पर्यो, जसले गर्दा त्यो क्षण चाहिँ हामीले र यहाँले भनेर भनौँ सधैँ सम्झना गरिरहनुहुन्छ?
छ भाइ।
अब त्यस्तै हो, अब गीतै गाउँछु भनेर अरू त अब त्यस्तै हो होइन। यो क्षेत्रमा लाएर कुनै बेलामा गीत गाइयो दोहोरी गीतमा होइन, दोहोरी गीतमा गाइयो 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 गाइयो, कहिले चाहिँ तलबै नआउने, हामी त त्यही तलबमा खाने बस्ने होइन, त्यस्तो हुन्थ्यो। दुःख छ, अब किन लाग्यो होला यो क्षेत्रमा भन्नेतिर पनि पुगेको थियो मेरो मन होइन।
दोहोरी साँझमा काम गर्यो, दोहोरीका साहुहरूले चाहिँ आफ्नो पारिश्रमिक दिनको लागि धेरै झुलाइरहने, नपाइने भनेको समयमा यो कारणले गर्दाखेरि चाहिँ एउटा पछुतोपन पनि उत्पन्न भयो, यो क्षेत्रमा म आफू किन लागेँ होला भन्ने एउटा
एकदम पछुतो भयो। पछि किन लाग्यो होला, फेरि गीत गायो गायो, अरूले साहुहरूले अलिकति केही भनिदियो भने एकदम मन सानो हुँदो रहेछ। अनि हे बाबाआमाले भनेको कुरा त केही होइन रहेछ होइन। अब यहाँ अर्काकोमा काम गर्ने मान्छे अब विदेशै गएर काम गर्नुपर्ने भने के हुन्थ्यो होला, मलाई त्यतातिर ध्यान गयो कि। दोहोरी गीत गायो भरे साहुले केही भनिदियो भने एकदम मन सानो हुने, मन दुख्ने मेरो त, हे किन लागेछु व्यर्थै लागेछन् क्या म त यो क्षेत्रमा भने जस्तै हुन्थ्यो मलाई। अब दोहोरी गीत नगाए के खाम होइन, हामीलाई तलबभन्दा पनि हामीलाई टिप्सको माया हुन्थ्यो, टिप्स आउँथ्यो, हामीले दिनमा 200 रुपियाँ आए पनि त्यसैले खाना पुग्ने हुन्थ्यो क्या हामीलाई। त्यसरी नै दुःख छ, अब कहिले दुःख कहिले सुख गर्दै यहाँसम्म आइपुगेँ।
25 वर्षको उमेरदेखि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा समर्पित हुँदै अगाडि बढ्नु भएको छ। एउटा यसै फिल्डको जुन समकक्षी साथीहरूले गर्ने व्यवहार भने कस्तो रह्यो यहाँलाई, जो यहाँ 25 वर्षको उमेरमा हुनुहुन्थ्यो र यो क्षेत्रमा बामे सर्दै हुनुहुन्थ्यो?
यो क्षेत्रमा प्रोग्राममा धेरै ठाउँमा हिँडियो म होइन। यही सिलसिलामा म 2005 भनौँ 64 होला होइन, म त्यो बेलामा हङकङ पनि पुगेँ र नेपालको प्रोग्राममा हिँड्ने सिलसिलामा कलाकारकै कलाकारको हेपाइबाट पनि मैले बेहोरेको छु। जस्तै अब नबोल्ने, धेरै नबोल्ने, अब उतालो गीत नआउने होइन, कोहीले चाहिँ यो जाब पनि कलाकार हो र भनेर हेप्दो रहेछ।
ए
अब त्यो हेपाइमा म परेकी छु। आज मैले भने कुनै इन्टरभ्यूमा मैले खुलाएको थिएन होइन, तर सोधेको पनि थिएन। आज मैले भने म परेकी छु यस्तो हेपाइमा र मैले चाहिँ सकेसम्म त्यसरी हेपाइमा कसैलाई नपरोस् होइन। कलाकार भनेको त हजुर पनि कलाकारै हो, म पनि कलाकारै हो। एउटा उसँग अलिकति क्यापेसिटी छ र पो, उसको कला गरा छ र पो हिँड्यो त होइन। यदि उसले भनेको गीत गाउन नसके पनि उसको अनुसारमा गीत त स्वरले भ्याइएसम्म, स्वरले सुहाएको त्यस्तो गीत त गाइरहेकै छ। र प्रोग्राममा हिँड्ने सिलसिलामा परेकै छु 2-3 ठाउँमा त्यस्तै हेपाइमा म।
हेपाइमा पर्नु भएको छ। एउटा गीत सङ्गीतमा पनि उच्छृङ्खल गीत तुरुन्तै अब त्यो सवालको जवाफ दिन नसक्ने अथवा नचाहने होइन, अन्य विविधताको कारणले गर्दाखेरि त्यस्ता केही व्यक्तित्वहरूको तर्फबाट चाहिँ हेपाइका ती दृष्टिले हेरिएका छन् भन्ने एउटा मनसाय रह्यो होइन। धेरै मित्रहरूलाई एउटा जानकारी पनि भएकै हुनुपर्दछ, यस क्षेत्रमा लागेर अगाडि बढ्नको लागि कति त्याग तपस्या गर्नुपर्दो रहेछ। त्यति सहज छैन यो क्षेत्रमा समर्पित भएर आफ्नो नाम परिचित गर्नको लागि। कमाइ खाने कुराहरू त धेरै परका कुराहरू भए। आज हामीले आदरणीय गायिका भिमकला गुरुङ दिदीसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। छोटो मिठो कुराकानी गर्छु। लगभग लगभग हामी प्रस्तुतिको पनि अन्त्यतिर छौँ। अन्य बसाइमा हामी थप चर्चा परिचर्चा गरौँला। हाम्रो अहिलेसम्म रेडियोको स्टुडियोमा भेटघाट भएको छैन, त्यहाँ पनि हामी बातचित गरौँला। यस्तै दुःख सुखका कुराहरू गरेर धेरै मित्रहरूलाई जानकारी दिउँला। दिदी, यहाँद्वारा स्वरबद्ध एउटा गीत सुनाउन दिए
मेरो यो मैले अब गुरुङ गीत त गाउनु भएन होइन, गुरुङ गीत मैले धेरै गाइसकेकी छु।
हुन्छ, गुरुङ गीत पनि हुन्छ।
तर मैले एउटा मेरो आफ्नै गीत टुहुरी, मेरो बाबाआमा हुनुहुन्न होइन, मेरो बाबाआमाको एउटा सम्झनामा मैले एउटा गीत बनाइदिनु न भनेर गणेश गुरुङलाई, कलाकार, हाम्रो कलाकार सङ्घको महासचिव गणेश गुरुङलाई दिएँ थिम बनाइदिनु भनेर।
हजुर
र उहाँले मलाई एउटा टुहुरीको गीत बनाइदिनु भयो। अनि त्यो गीत मेरो आफ्नै लगानीमा उहाँको शब्द सङ्गीतमा त्यही गीत गाउन चाहेँ मैले छोटो।
हजुर।
कताबाट आयो काल उडेर लाग्यो मेरो बाउ आमा चुडेर, रुन परोस् दैव तँलाई नि। कहाँ छौ बाबा भने आउन फर्केर, चाडपर्व आउँदा भोग तिर्खा लाउँदा आमा रुन्छु धर्केर, पैसाले छिन्नलाई पाइन मैले, बाउ आमा किन्नलाई मिल्छ भने आउन फर्केर, चाडपर्व आउँदा भोग तिर्खा लाउँदा आमा रुन्छु धर्केर। धन्यवाद।
यो एउटा आमा बाबाले अलि छिटै छोडेर जानुभएको अनि उहाँहरूकै सम्झनामा गाउनुभएको गीत भनेर यहाँले आफ्नो वास्तविकतालाई पनि प्रस्ट्याइसक्नु भएको छ। कस्तो घटना थियो दिदी, एकचोटि स्मरण गर्न सक्छौँ हामी?
घटना त अब बाबा पनि इन्डियन आर्मी थियो होइन, इन्डियन आर्मी थियो। म जन्मेदेखि बाबा इन्डियनमा हुन्थ्यो। पछि आएर पेन्सन आएर पनि मैले बिरामी भएको कहिले थाहा पाइनँ। र यही माघ फागुनदेखि उहाँलाई अलिअलि अलिअलि रुगा लागे जस्तो भयो। त्यस्तो गर्दा पनि अब गाउँमा अलग्ग नबस्ने के, अलग्ग बस्नु बाबा नहिँड्नु, तपाईँलाई रुगा लाग्छ भन्ने पनि त्यो नटेर्ने होइन। म ठिक छु कान्छी, म माइली हो तर मलाई कान्छी भन्थे बाबाले। अनि जता पनि त्यो पहिला पहिला गाउँमा खरको घर हुन्थ्यो होइन, त्यो छाउनालाई आज बाबा गयो भने हाम्रो घर छाउनालाई पनि अर्को आउँथ्यो नि त, त्यो पैँचो लाए जस्तै ओइचो पैँचो।
हो, पैसा।
अनि नजानुहोस् बाबा, त्यो धुवाँ धुलो हुन्छ, तपाईँलाई असर गर्छ होइन भन्दा बाबाले नटेर्ने। त्यसकै त्यो भन्दा भन्दै भन्दा भन्दै उहाँले हिँड्नुभयो। हिँडेर एउटा चार के चैत दसैँ चाड होला होइन, त्यसमा चाहिँ बाबाले फुपूलाई लिन जानुभयो क्या।
हजुर।
अलि टाढै थियो, फुपूलाई लिन जाने क्रममा चाहिँ फुपूले के बनाउनु भएछ, माछा गाउँको हाम्रो आँधी खोलाको माछा एकदम बिखालो हुन्छ भन्छ होइन। बाबालाई एक नम्बर मनपर्ने माछा, बाबाको लागि म स्याङ्जा बिरुवा ज्याग्दी खोलामा माछा मार्ने जाने होइन, एक छाक ल्याए पनि उहाँले एकदम खुसी हुने क्या। अनि माछाको तरकारी बनाइदिएछ, एकदम गाउँको त्यो लोकल टमाटर हालेर खाइदिनु भएछ क्या बाबाले। त्यो खाएपछि अलि चिया पिँदै गयो, चिया पिँदै गयो, अनि चिया पिँदै गयो। बाबालाई त्यसको सिलसिलामा अलिक गहिरो बिरामी भयो, गाह्रो भयो उहाँलाई। अनि पाल्पा लगेँ, पोखरा लगेँ, मणिपाल लगेँ। त्यस्तो गर्दै गर्दै पछि मैले थाहा पाएदेखि बिरामी नभएको बाबा एकैचोटि बिरामी भयो, एकैचोटि छोडेर जानुभयो हामीलाई होइन। अनि बाबा बितेको चाहिँ यो जुन सङ्कटकालमा थियो, स्याङ्जामा एउटा ठुलो घटना थियो नि, हजुरलाई याद छ होला। त्यो बेलामा बाबा बितिरहेको थियो, त्यो बेला बितेको वर्ष त्यो हो होइन। अनि आमा चाहिँ मैले यहाँ म कलाकार क्षेत्रमा लागेर 2064 सालमा मैले जुन यही क्षेत्रमा लागेर यही सिलसिलामा नाचघरमा जागिर खाने क्रममै म त्यो बेलामा ज्यालादारी थियो होइन, ज्यालादारी थियो। मेरो माइला भाइको बिहा थियो होइन, मलाई बोलाएको थिएँ आमाले। अब डर लाग्यो सुरु सुरुमा जागिर खाएको, ज्यालादारी त्यही पनि गए पैसा पाउने नगए नपाउने, ए भर्खर जागिर खाएको छ आमा म आउँदिनँ, तपाईँहरू रमाइलो गर्नुहोस् भने मैले होइन। भने आमाको अलिअलि प्रेसर हाई थियो गाउँमा, ऊ चाहिँ बजारमा बस्थ्यो, उसको बच्चाहरू पढाएर नातिहरू गाउँमा गएछ र प्रेसरको दबाई बिर्सिएछ। त्यही भन्नमा अब पछि मैले सुनेँ, त्यसरी मलाई त केही पनि थाहा थिएन। अनि मैले त्यो बेलामा सानो फोन थियो मेरो हातमा होइन, त्यो यस्तो क्यामेरावाला सब फोन सोन थिएन, त्यो नोकिया सानो फोन थियो। म त्यहीँबाट फोन गरेँ आमालाई, त्यही नाचघरमा माथि तल गएर फोन गर्दा तिमी आएनौ, हामी यहाँ कति रमाइलो गरिरहेछ, तिम्रै जागिर ठुलो भयो, भोलि पर्सि म मऱ्यो भने तिमीलाई आउँछु भन्दा नि पाउँदैन भने त्यो मेरो एकदम दिमागमा छ, त्यो रहिरहन्छ मेरो जतिखेर पनि म त्यो सोच आउँछ कि म किन गइनँ भन्ने मलाई एकदम ठुलो त्यो मनमा अड्केको छ त्यो। अनि आमाले भने आउँछु नि आमा, भोलि पर्सि आउँछु म, अनि तपाईँ के गर्नुभएको छ त भनेको, हामी त हिजो ठुलो भत्तेर आज कान्छा भत्तेर राँगाको टाउको खसीको टाउको पुरै फ्राई गरेर त्यो खाइरहेको छु, सबैजना छ, यति रमाइलो भएको छ, तिमी मात्रै छैन, अलिकति तिमी छैन नरमाइलो भएको छ भने आमाले। ठिकै छ नि आमा, म भोलि पर्सि आउँछु भने होइन। त्यसको ठ्याक्कै भाइको बिहा उम्किएर शनिबारमा उम्किएछ भने अर्को शनिबारमा आमा बिते। त्यसो बिरामी त्यही पनि थिएन, अलिकति उसलाई सन्चो नभए जस्तो भएछ। अनि मेरो ठुलो भाइ पनि भर्खर इन्डियन आर्मी भइरहेको थिए, अनि भाइ छुट्टीमा आएको, भाइले चाहिँ छुट्टी बराएर बसिरहेको त्यही बेलामा। अनि अलिअलि सन्चो नभए जस्तो भएर पोखरामा लगेर रहेछ। पोखराबाट अब पेन्सनवालाहरूले त मणिपालमा पुऱ्याउँदो रहेछ। मणिपाल जाँदा आफै हिँडेर गएको अरे, आफै हिँडेर टोयलेट गएँ, आफै भित्र गएँ अरे। अब भित्र पसेर एकैछिनमा टोयलेट पनि आफै गएँ। अब भित्र जाँच्ने ठाउँमा गएर तपाईँहरू सबै बाहिर जानुहोस्, म मात्रै, हामी मात्रै हुन्छौँ भित्र भन्ने रहेछ नर्सहरूले होइन। अब दिदी र भाइ गएछ र उहाँहरू पनि बाहिर निस्केछ। अब जे होस् म त अलिकति हिँडेर अलिकति टाठी बाठी भइथिएँ क्या, म यति लाटी थियो र म भएको भए त भित्र आमासँगै हुन्थेँ, तिमीहरूले त्यस्तो छोड्नुपर्ने भनेर म गाली गरेँ तिनीहरूलाई होइन। तर त्यो आमाको दिनै त्यति होला। र आमा भित्र पसेर 10 मिनट नहुँदै उहाँहरूले यो मान्छेको मान्छेहरू को हो भनेर क्या, आमा र भाइ बाहिर बसिरहेको थियो अरे यस्तै प्यासीमा उभिएर आमाको प्रतीक्षामा। अनि किन भनेको त को हो भने मेरो आमा हो भने त तिम्रो आमा हुनुहुन्न जानु भित्र भनेको त भन्यो अरे। अनि भित्र दुवैजना गएको त छैन अरे, आमाको एउटा ज्यानमा एउटै कपडा छैन रहेछ अरे क्या, एउटै कपडा छैन रहेछ अरे, सबै बेड मुनि पठाइदिएको नङ्गै रहेछ अरे आमा त, यसो छामेको त केही पनि छैन, आमा मरिसक्यो बिहाको 10 मिनटमै। त्यही भएर त्यसमा एकदम दुःख लाग्छ मलाई।
कस्तो त्यो हस्पिटलले राम्रो रेखदेख नगरेको कि कसो?
त्यो मैले पछि सुने, अब त्योभन्दा पहिला पनि एकदम त्यो त सुनिरहेको थिएँ मैले, मणिपालमा यस्तो काण्डहरू छ अरे भनेको होइन। अनि किन नलगे भए हुन्थ्यो भने मैले होइन। अनि त्यो दिनमा मलाई थाहै थिएन। अनि म त त्यो बेलामा गण्डकी दोहोरे साँझमा गीत गाउने, यो ग्राउन्ड फ्लोरमा गीत गाउँथेँ नि त, कहिले फोन नलाग्ने। मलाई जब काम गर्न थालेपछि मलाई यो मोबाइलको फेरि मतलबै नहुने। त्यो दिनमा गण्डकीमा गीत गाएर बस्ने ठाउँमै ब्याग राखेर मैले किन हेरेछु, मोबाइल पनि हेरेरहेछु होइन। हेर्दा स्वाइँ स्वाइँ भाइको फोन आइरहेको क्या। अब त्यहाँ फोन हलो भन्छ सुन्दैन, म त बाहिर उठे गएर बोलेँ, बोल्दा ल आमा त यस्तो भयो भन्छ। पछि भाइले भन्यो कि त्यो कहानी आमाको 10 मिनटमै त्यस्तो भयो, नाना के गर्नु, आमालाई त केही पनि भएको थिएन, 4-5 जना नर्सहरू सिकर सिकर नर्सहरू त्यसले तिनीहरूले के गरिदियो गरिदियो भन्छ क्या भाइ, त्यसो भनेर रुन्छ। अब म के गरौँ त, तिमीहरूले किन छोडेको आमालाई भने त्यतिमा मात्रै आमा बाँचिरहेको भए जे होस् उसलाई दुःख थिएन, उसको पेन्सन थियो, पेन्सन बढिरहेको थिएँ होइन। छोराछोरीको कमाइ खाना के अरे नलेखेको बुढाबुढीलाई भन्छु मैले। त्यस्तै सिलसिलामा त्यही भएर मलाई चित्त बुझेन, कति पनि चित्त बुझ्दैन। यो कुराहरू सम्झिराख्यो भने त एकदम एकदम उराठो लाग्छ। त्यही सिलसिलामा मेरो बाआमालाई त मैले, बाबा मर्दा त म उहीँ थिएँ होइन, आमालाई त मैले केही गर्न पाइनँ, बिरामी भए पो मैले केही गर्न पाउँथेँ। तर आमासँग मैले यस्तो भेट्ने खर्को अब काट्नु साउन भदौ असोज कार्तिक मङ्सिरमा त आमा बित्नुभयो। साउनमा चाहिँ यहीँ आएर धरहरा थियो। अनि छ्यामा र आमा आयो मेरोमा, आएर के भन्ने थियो भने अब उनीहरू 2-3 दिन पनि नबस्ने, गाउँकै माया क्या, फेरि कामको माया। अब भोलि नै जान्छु पर्सि नै जान्छु, बस्नु आमा बस्नु भने जान्छु, उहाँ फेरि लोसरमा आउँछु नि भनेर गयो होइन। लोसरमा आउँछु हामी त दुवैजना दिदीबहिनी नै आउँछ, आमाको एउटै मात्रै बहिनी छ, आउँछु भनेर त्यहाँबाट मैले बरमबाट गाडी चढेर लाँदा सुन्धारातिर जाँदा मलाई त ऊ यो धरहरामा त बेसरी चढ्न मन लाग्छ कान्छी भनेको थिएँ आमाले होइन। लोसरमा आउनुहोस् दिदीबहिनी म चढाइदिन्छु आमा, बस नभए आजै चढाएर जा, आजै घुमौँ अनि जाऊँ भनेको टेरेन क्या, टेर्नु भएन आमाले। होइन उहाँ बच्चाहरू पनि लाथालिङ्गै छ बजारमा होइन, म छोडेर आएको छु जान्छु कान्छी भोलि पर्सि आउँछु भनेको त्यो चाहिँ एकदम मनमा खड्को छ मेरो। त्यसकै लागि पनि अब मरेर गयो उहाँहरूले त मैले जे भने नि सुन्दैन होइन, के भने म दुःख पाएँ सुख पाएँ नि के नि देख्दैन। त्यो बेलादेखि त मलाई त्यस्तो लाग्छ कि धेरै माया गर्ने त आमा थियो होइन। आमाको माया त त्यस्तो हुँदो रहेछ कि कहीँ जाँदा पनि नमेट्ने, कहीँ जाँदा पनि त्यो पल पलमा आउँदो रहेछ क्या। त्यसैले म त त्यस्तो लाग्छ, मैले राम्रो काम गरेर पनि कसले देख्छ र नराम्रो काम गरेर पनि कसले देख्छ र होइन। धेरै पैसा कमाएर पनि के गर्ने र मैले, मलाई त्यस्तो लाग्छ। त्यही भएर मलाई त्यस्तो व्यवसाय तरिकाले यो क्षेत्रमा म कहिले पनि हेर्दिनँ, जति छ त्यसैमा चित्त बुझाउँछु।
निकै दुःख सुखका कुराहरू आदान प्रदान भए। जीवनी यथार्थताहरू कसैले मनभित्र नै गुम्स्याएर राख्लान्, कसैले यसरी पोख्लान्। यहाँको आफ्नै व्यथा छ, मेरो आफ्नै व्यथा छ, अन्य साथीहरूको आफ्नै व्यथा छ, र पनि हाँसेर जिउनु पर्ने अरूको अगाडि हामी हाँस्छौँ, खेल्छौँ, तर हाम्रै पनि गन्तव्य कहाँ गएर टुङ्गिन्छ पत्तो हुँदैन।
हजुर।
बाँचुन्जेल हाँसेर बाँच्न सिकौँ। हामी लगभग अन्त्यतिर छौँ दिदी। यति बेला आगामी दिनहरूमा हामी फेरि पनि कुराकानी गरौँला। हेरिरहनु हुने आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ अन्तमा?
हेरिरहने दर्शकहरूलाई, विशेष गरी त सङ्गीत सरोवर हेरिरहने सम्पूर्ण मेरो दर्शक श्रोताहरूलाई आउँदै गरेको तिज, ह्याप्पी तिज शुभकामना भन्न चाहन्छु। देश विदेशमा रहनुहुने सम्पूर्ण मेरो आफन्तहरू, आफन्तजनहरूलाई सबैलाई नमस्कार, ह्याप्पी तिज भन्न चाहन्छु। र सङ्गीत सरोवर हेरेर बस्नुहुने सम्पूर्ण टिम लगायत हजुर राजु बोहराजीले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो ठाउँमा आएर यसरी उभिएँ, एउटा मेरो आमाको बाको आशीर्वाद पनि छ मलाई होइन, एउटा मेरो दर्शक श्रोताले मलाई यहाँसम्म ल्याइ पुऱ्याए, उहाँहरू मेरो भगवान् हो होइन, उहाँलाई म भगवान् भन्छु।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।